नमस्ते। आज हामी यो साउथ कोरियाको थेगु स्थित संसमा छौँ यति बेला हामी। र यति बेला हामी भन्नुपर्दा इपिएस मार्फत कोरियामा कामदारको रूपमा कोरिया आएका छौँ र यहाँ आएर हामीले करिब धेरै वर्ष अगाडिदेखि यहाँले हामीले आफ्नो श्रम बेचेर भनौँ या योगदान गरेर हामीले देशलाई रेमिट्यान्स दिने, त्यसै गरी आफ्नो जीविकोपार्जन गर्ने, आफ्नो समृद्धि गर्ने र यहाँका विभिन्न उद्योगपतिहरूलाई हामीले श्रम सेवा गरे बापत उनीहरूले पनि हामीलाई त्यस बापत रकम दिनुहुन्छ र हाम्रो जीविकोपार्जन र हाम्रो समृद्धि हुँदै गएको छ। र अहिले देश विदेशमा गएर नेपालीहरूले देशमा रेमिटेन्स पठाउने, त्यसले देशलाई र व्यक्तिलाई, समाजलाई, राष्ट्रलाई योगदान पुर्याइरहेको अवस्थामा आज हामी विगत 5 वर्ष अगाडि यस कोरिया प्रवेश गर्नुभएर नेपाल फर्किँदै गर्नुभएका एकजना young and legend handsome Samir वनेमजीसँग हामी आज यहाँहरू समक्ष हामी केही वार्तालाप गर्नेछौँ। कृपया हामीलाई भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आज निकै इन्ट्रेस्टिङ एउटा 5 वर्ष इतिहास बोकेको अनुभवलाई यहाँहरू समक्ष पेश गर्न गइरहेको छु र म आजको अतिथि मेरो सह मित्र पनि हुनुहुन्छ र उहाँलाई म कार्यक्रम स्वागत गर्छु। स्वागत छ समीरजी, नमस्ते।
हजुर नमस्ते, धन्यवाद।
यहाँलाई आज यो भलाकुसारी कार्यक्रममा यहाँलाई स्वागत छ
धन्यवाद।
र यहाँलाई भेटेर मलाई खुसी लागिरहेको छ।
मलाई पनि एकदम खुसी लागिरहेको छ।
र सर्वप्रथम यहाँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ समीर लिम्बू हो। मेरो घर चाहिँ सङ्खुवासभा, नेपाल। हाल चाहिँ दक्षिण कोरियामा छु म।
हजुर, अनि कोरिया आउनुभएको कति वर्ष भयो लगभग?
लगभग 5 वर्ष भयो, ठ्याक्कै चाहिँ 5 वर्ष पुगेको छैन। अब एक महिना पछाडि चाहिँ ठ्याक्कै 5 वर्ष पुग्छ, 4 वर्ष 11 महिना भनौँ अहिले चाहिँ।
अनि तपाईँलाई म सुरुमा सोध्छु, सर्वप्रथम अब सबै कोरिया त आउँछन्, कोरिया आउँछन् र कोरिया आउने सोच चाहिँ कहाँबाट आयो तपाईँलाई?
हजुर, मलाई कोरिया आउने सोच चाहिँ भन्नुपर्दाखेरि +2 पास गरिसकेपछि म काठमाडौँ पढ्नका लागि आएँ, कलेज आएँ। त्यस पछाडि पशुपति बहुमुखी क्याम्पसमा चाहिँ मैले जोइन गरेँ ब्याचलर। ब्याचलर पढ्दा चाहिँ अब त्यहाँ पढ्दाखेरि चाहिँ मेरो काका हुनुहुन्छ, उहाँ काकाले चाहिँ कोरियन भाषा खुलिरहेको छ, कोरियन भाषा पढ, कोरियन भाषा पढेपछि चाहिँ कोरिया जान पाइन्छ, कोरिया गएपछि चाहिँ राम्रो पैसा कमाइन्छ भन्ने चाहिँ कुरा गर्नुभयो काकाले। त्यस पछाडि मलाई पनि के चाहिँ रहेछ त यो कोरिया भाषा, कोरिया भाषा चाहिँ पढेपछि कसरी चाहिँ कोरिया जान पाइने रहेछ त भन्ने मलाई पनि खुल्दुली भयो। खुल्दुली भएपछि चाहिँ मैले चाबेलमा गएर चाहिँ चाबेलमा गएपछि चाहिँ त्यहाँ धेरै इन्स्टिट्युटहरू देखेँ। धेरै इन्स्टिट्युट देखेपछि एउटा इन्स्टिट्युटमा चाहिँ गएर सल्लाह लिएँ, कसरी पढ्नुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ भनेर त्यहाँबाट सल्लाह लिइसकेपछि चाहिँ मैले त्यसरी नै कोरियन भाषा चाहिँ त्यहाँबाट चाहिँ जोइन गरेँ भन्नुपर्छ।
भनेपछि तपाईँको यो कोरिया आउने इतिहास त्यस्तो भयो।
हजुर, कोरिया आउने इतिहास चाहिँ सर्वप्रथम मेरो काकाले गर्दाखेरि चाहिँ म अहिले सफल भएँ भनौँ न। उहाँ काकालाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु।
तपाईँ काका चाहिँ कहाँ हुनुहुन्छ?
काका चाहिँ मेरो काठमाडौँमा हुनुहुन्छ अहिले।
काका काठमाडौँ कोरिया आउनुभएको थियो पहिले?
होइन, उहाँ कोरिया होइन, उहाँ चाहिँ पहिले धेरै देशहरू डुल्नु भएको छ, धेरै देशमा उहाँ पनि जानुभएको छ, उहाँलाई धेरै देशको अनुभव छ।
र यो त रह्यो तपाईँको कोरिया आउने तपाईँको सुरुवाती क्षण अथवा त्यो एउटा केन्द्रबिन्दु, टर्निङ पोइन्ट त्यो थियो।
हजुर,
र यहाँले कोरियन भाषा चाहिँ कति पढ्नुभयो?
कोरियन भाषा चाहिँ भन्नुपर्दा मैले दुईचोटि पढेँ भनौँ न। एकचोटि चाहिँ अलिअलि पढेँ, अनि अर्कोचोटि चाहिँ मैले त्यहाँबाट अर्कोचोटि चाहिँ के भन्छ चाबेलमा चाहिँ मैले अलिअलि पढेँ। अलिअलि पढेपछि काम नगर्ने रहेछ, अनि मजाले नै पढ्नुपर्ने रहेछ, कोरियन भाषाको लागि धेरै मिहिनेत गर्नुपर्ने रहेछ। त्यस पछाडि चाहिँ मैले बागबजारमा चाहिँ सिन्वा इन्स्टिच्युट भन्छ होइन, सिन्वा इन्स्टिच्युटमा चाहिँ गएर मैले त्यहाँको टिचरहरूसँग चाहिँ पढेँ, एकदम राम्रो पढेँ। त्यस पछाडि चाहिँ पास हुन सफल भएँ म।
अनि तपाईँलाई अब यो त तपाईँको कोरियन भाषा दुईपटक पास गर्नुभयो
हजुर, दुईपटक भन्नुपर्छ।
भनेपछि प्लस टू ठिकै छ।
+2।
अब हुन त कोरिया आउनु पनि सामान्य चिज त होइन, एउटा भाग्यलाई पनि भाग्य नै मान्छ मान्छेले होइन, एउटा मेहनत पनि हो, हामीले मेहनत पनि गर्नुपर्छ। र अब त्यसपछि तपाईँले कोरियन भाषा पढ्नुभयो, त्यसपछि तपाईँले कोरियन भाषा पढेर कोरिया प्रवेश गर्नुभयो, यो कति साल थियो?
हजुर। यो चाहिँ मेरो कोरियन भाषा पास गरेको चाहिँ मैले 2014मा होला, 14को म पास होला। अनि 2015मा चाहिँ कोरिया प्रवेश गरेको।
कोरिया प्रवेश गर्दाखेरि तपाईँले सोच्नुभयो कोरिया र यहाँको वास्तविक कोरिया चाहिँ के फरक पाउनुभयो?
हजुर। मैले नेपालमा सोचेको कोरिया र त्यस पछाडि कोरिया छिरेपछि वास्तविक कोरिया चाहिँ आकाश जमिनको चाहिँ फरक लाग्यो मलाई चाहिँ होइन। अब मैले जति पनि नेपालमा सोचेको थिएँ कोरियामा गएपछि यो होला त्यो होला, कोरियामा त सुखै सुख होला भन्ने चाहिँ सोचेको थिएँ। तर जब म कोरिया आएँ, कोरिया आएपछि चाहिँ मैले जे सोचेको थिएँ त्योभन्दा चाहिँ एकदम विपरीतै लाग्यो। किन भन्दाखेरि चाहिँ अब यहाँ आएपछि चाहिँ अब काम गर्नुपर्ने, काम गरेपछि दुःख, अब काम गरेपछि त दुःख हुन्छ, दुःख त्यस्तै हुन्छ। अनि सुरु सुरुमा भाषा जानिँदैन, भाषा नजानेपछि चाहिँ एकदम अब साहुहरूले पनि गाली गर्नेदेखि लिएर अब सबैले पनि अब काममा पेलान गर्ने त्यस्तो हुन्छ होइन। त्यो भएपछि चाहिँ सुरु सुरुमा चाहिँ धेरै नै दुःख भयो। त्यही भएर चाहिँ अब जति मैले चाहिँ कोरिया जाने बित्तिकै कोरियामा चाहिँ राम्रो होला, पैसा कमाइन्छ, सुख होला, एकदम रमाइलो होला भन्ने चाहिँ सोचेको थिएँ। तर त्यस्तो चाहिँ होइन रहेछ। जब अब पछाडि पछाडि चाहिँ अब कामहरू पनि सिकेपछि, भाषा पनि राम्रो जानेपछि त्यस पछाडि चाहिँ अब केही सहज हुन्छ। तर जति पनि नेपालमा हामीले सोचिन्छ नि कोरिया गएपछि चाहिँ धेरै पैसा कमाउन सकिन्छ होला, काम सजिलो हुन्छ होला, बसी बसी पैसा कमाउन सकिन्छ होला भन्ने चाहिँ सोच हुन्छ। त्यो सोच चाहिँ एकदम आकाश जमिनको चाहिँ फरक हुन्छ। जब जति नेपालमा हामीले सोचिन्छ त्योभन्दा चाहिँ कोरिया आइसकेपछि धेरै नै फरक हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
यो त थियो उहाँको अनुभव र यहाँहरूलाई पनि लाग्छ होला यदि तपाईँ नेपालमा हुनुहुन्छ अथवा अन्यत्र हुनुहुन्छ भने आफूले सोचेभन्दा केही फरक पर्न सक्छ र यहाँहरूले त्यहाँ आएर चाहिँ आफूले अनुकूलता अथवा अनुकूलताको सिद्धान्त भनिन्छ नि, त्यही रूपमा रहेर चाहिँ यहाँहरूले पनि र हामीले पनि त्यही रूपमा चाहिँ एउटा भिजेर त्यही भित्र भिज्न आवश्यक छ र त्योभन्दा अरू विकल्प छैन। र यदि त्यस्तो हुन सकेन भने बढी अपेक्षा पनि गर्नुहुन्न र बढी अपेक्षा गऱ्यो भने यहाँनिर कोरियामा चाहिँ संसारको सबैभन्दा दोस्रो आत्महत्या गर्ने देशहरूमध्येमा पर्छ र यहाँ नेपालीहरू पनि त्यसमा अब त्यो देश त्यस्तो देश भएकोले चाहिँ त्यहाँ नेपालीहरू पनि आत्महत्या गर्दै आएको छ र यहाँ चाहिँ पैसा मात्रै छैन, यहाँ विभिन्न स्ट्रेसहरू, विभिन्न समस्याहरू र यहाँ नबुझेको खण्डमा यदि आफूले बुझेको खण्डमा सहज पनि छ, भाषा लगायतका समस्याहरू छ भने।
यो के भएर मऱ्यो?
मरेछ।
2 हप्तामा नै यो कम्पनी पाएको थिएँ मैले।
त्यसपछि डे नाइट कम्पनी त्यो पहिलो थियो कि तपाईँको दोस्रो थियो? पहिलो कम्पनी के थियो तपाईँ? डे डे थियो कि के थियो?
पहिली कम्पनी चाहिँ मेरो डे डे थियो, त्यस पछाडि चेन्ज गरेको कम्पनी चाहिँ डे नाइट कम्पनी थियो।
डे नाइट कस्तो भयो त तपाईँको? गाह्रो भयो, साह्रो भयो, सजिलो भयो, रमाइलो भयो?
एक वर्षसम्म चाहिँ पहिलेको कम्पनीमा जे होस् रमाइलो तरिकाले नै बित्यो, काम पनि सजिलै थियो, डे डे थियो। जब यो कम्पनीमा आएँ, जब डे नाइट काम सुरु गरेँ, मेरो डे नाइट प्रथम थियो। त्यस पछाडि चाहिँ एकदम जे होस् अलिक गाह्रो फिल भयो भनौँ न। डे नाइट कहिले नगरेको, डे नाइट गरेपछि चाहिँ एकदम गाह्रो भयो मलाई। हजुर।
यसरी बित्यो तपाईँको।
एकदम गाह्रो भयो। गाह्रो मतलब अब कस्तो हुने भने डे नाइट अब कहिले नगरेको, अब कहिले डे कहिले नाइट अब चेन्ज हुँदाखेरि चाहिँ अब अलिक गाह्रो हुने।
अनि तपाईँ त फेरि पैसा धेरै खोज्ने मान्छे, अनि पैसा गाह्रो भयो भने हुन्छ र?
गाह्रो भयो र त्यस्तो अब गर्नुपर्छ काम त अब यहाँ।
पैसा पनि चाहिने अनि डे नाइट गाह्रो भयो भने त मिलेन नि यो कुरा त, होइन र?
होइन, के त्यस्तो केही पनि होइन, अब आफूले सकिन्जेल गर्नु पर्यो नि।
मतलब पहिले डे डे गर्दाको र डे नाइट गर्दा चाहिँ अलिकति गाह्रो, तुलनात्मक रूपमा गाह्रो भन्नुभएको।
एकदम एकदम अलिक गाह्रो भयो, मतलब त्यो बानी नभइन्जेल चाहिँ गाह्रो हो। जब बानी भइसक्छ, बानी भइसकेपछि चाहिँ सजिलै हुन्छ कामहरू जुनै पनि। त्यस पछाडि चाहिँ अब मलाई जे होस् 3-4 महिना चाहिँ अलिक बानी हुन गाह्रो भएको थियो, टाइम लागेको थियो।
त्यसपछि सहज भयो।
त्यस पछाडि चाहिँ सहज भयो।
अब तपाईँले केही अब यसबाट केही अब अर्को विषयतिर हामी प्रसङ्ग बदलौँ र त्यो विषय चाहिँ कस्तो छ भने तपाईँले अब पहिले नेपाल हुँदाखेरि तपाईँले हुन्छ नि Korean craze, Korean dress, Korean लुगा, कोरियन खाना, अनि त्यसपछि पोस्टकार्डहरू, स्टिकरहरू, अनि कोरियन मुभी कतिको हेर्नुभयो, कतिको त्यसमा तपाईँको इन्ट्रेस्ट थियो र कतिको तपाईँले त्यसमा डुब्नुभयो?
नेपाल हुँदा त्यस्तो धेरै चाहिँ मलाई थाहा थिएन होइन कोरियाको बारेमा। अब त्यति धेरै त्यो गीतहरू सुन्ने मैले अब त्यो भिडियोहरू मतलब त्यो यहाँ कोरियाको टिभी सिरियलहरू चाहिँ सिडीबाट पनि अलिअलि हेरेँ होइन, अलिअलि हेरेँ, त्यति धेरै चाहिँ मलाई त्यो हेर्ने खोजी खोजी हेर्ने चाहिँ त्यस्तो भएन।
गीत सुन्ने, भिडियो हेर्ने। अनि अब मोबाइल हुँदै हुन्छ नि, मोबाइलमा अथवा फोटो पोस्टकार्डहरू नै भित्तामा अथवा घरमा लगेर टाँस्ने, अनि मोबाइलमा कोरियन फोटोहरू राख्ने, हेर्ने, दङ्ग पर्ने, कस्तो गर्नुभयो तपाईँले?
त्यस्तो साह्रो भएन मलाई त्यति धेरै।
हुन्छ नि नेपालमा त त्यस्तो धेरै स्टिकरहरू अथवा मोबाइलतिर टाँसेर हिँड्ने अथवा किताबतिर एकदम त्यो खालको एउटा क्रेज थियो नि, तपाईँ त्यसमा कतिको पर्नुभयो कि पर्नु भएन?
क्रेज त हुन्छ होइन, सबैमा क्रेज हुन्छ, तर अरू साथीहरूमा पनि देखेँ, मैले पनि गरेँ।
त्यो तपाईँले कतिको देख्नुभयो अथवा तपाईँले न?
स्टिकरहरू मोबाइलतिर स्टिकरहरू टाल्ने, त्यो स्टिकरहरू बोक्ने चाहिँ अलिअलि गरियो जस्तो लाग्छ होइन। तर त्यो अब त्यति धेरै नै त्यो फोटोहरू त्यो भित्तातिर टाल्ने अनि किताबतिर त्यस्तो चाहिँ अलिक गरिएन त्यति धेरै चाहिँ।
र फेरि त्यसपछि कोरिया आइसकेपछि पनि त्यही गर्नुभयो कि त्यसमा इन्ट्रेस्ट कतिको भयो तपाईँलाई?
हजुर। कोरिया आएपछि त्यस्तो टाइमै हुन्न एक त होइन, अब काम गर्नुपर्छ।
हुन्छ नि, खाने मुखले जुङ्गाल छेक्दैन भन्छ नि, तपाईँले इच्छा भयो भने त त्यो टाइम अथवा हुन्छ नि केही मिलेन केही मिलेन भन्नु हुँदैन।
होइन होइन त्यस्तो
तपाईँ त्योप्रति कति इन्ट्रेस्ट भयो तपाईँलाई? त्यसलाई निरन्तरता दिनुभएको भएन?
त्यो कस्तो भन्नु खोजेको चाहिँ
त्यस्तो स्टिकर टाँस्ने अथवा त्योप्रतिको मोह हुन्छ नि, वाउ।
त्यस्तो होइन, त्यो यहाँ आएपछि त्यस्तो त टाइमै हुन्न खास त। अब नेपालमा जे सोचिन्छ त्योभन्दा धेरै डिफ्रेन्ट हुन्छ यहाँ कोरिया आएपछि। एक त घुम्ने टाइम पनि हुन्न, एक त अब त्यस्तो गरी हिँड्ने टाइम पनि हुन्न होइन। अब त्यो पनि अब फुर्सदको बेला त हो नि, अब फुर्सदको
होइन, मैले फुर्सदको कुरा गरेको छैन यहाँ, मोह अथवा त्योप्रतिको तपाईँको इन्ट्रेस्ट कतिको थियो नेपालमा हुँदा र कोरियामा हुँदाखेरिको मैले सोधिरहेको छु।
थिएन त्यस्तो चाहिँ बिल्कुलै थिएन होइन। त्यो अब यहाँ आएर त काम गर्नुपर्छ आफ्नो।
अथवा कोरिया जति नेपालमा थियो नि, कोरिया आएपछि तपाईँको त्यतिको मोह र इन्ट्रेस्ट थियो रह्यो कि रहेन भन्ने कुरा सोधिरहेको छु मैले।
हजुर। त्यस्तो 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 रहेन मेरो। कस्तो भयो भने अब यहाँ आएपछि चाहिँ अब काम गर्नुपर्छ, काम गऱ्यो, अब दिनभरि काम गर्नुपर्छ, अब कोठामा आउँदा त रात परेको हुन्छ, त्यस पछाडि अब खाना खानु पऱ्यो, फेरि अब खाना खाँदा अब नुहाइ धुवाइ गर्दा अब 11-12 बजिहाल्छ, त्यस पछाडि फेरि सुत्नु पऱ्यो, बिहानै उठ्नु पऱ्यो। अब छुट्टीको टाइम हुन्छ, छुट्टीको टाइममा अब अलिअलि यताउता गयो, साथीहरू भाइहरूसँग कुराकानी गऱ्यो, नेपालमा कुराकानी गऱ्यो आफन्तहरूसँग, त्यति गर्दा गर्दै टाइम बितिहाल्छ होइन। त्यो यताउता गर्ने चाहिँ त्यति धेरै टाइम मिल्दैन, कहिलेकाहीँ मात्रै हो छुट्टीमा। हजुर।
र मैले भन्नु खोजेको चाहिँ तपाईँलाई कस्तो भने, जुन नेपालमा हुँदाखेरि जुन त्यो प्रकारको मोह, कोरियन क्रेज, पब अथवा हुन्छ नि फिल्म मुभी लगायत अब त्यो प्रतिको फेसन लगायत कुराहरूमा मोह चाहिँ कोरिया आइसकेपछि कोरियनले गरेको व्यवहारपछि चाहिँ त्यो प्रतिको इच्छाहरू चाहिँ उडेर गएको अथवा त्योप्रति चाहिँ नैराश्यता जागेको अथवा त्योप्रति इन्ट्रेस्ट कम भएको मैले सुनेको थिएँ, त्यो कारण तपाईँलाई सोधेको मैले।
ए होइन, त्यस्तो इन्ट्रेस्ट कम भएको नैरसता पनि होइन, अब त्यही हो कामको व्यस्तताले गर्दाखेरि। अब फेरि कोरियनले जस्तै गरेर हिँड्न पनि त कहाँ सकिन्छ, हामी भनेको त यहाँ काम गर्न आउने कामदारहरू हौँ, अब पैसा कमाउन आएको, पैसा अलिअलि पनि बचत गर्नुपर्छ। त्यस्तो अब कोरियनले जे खायो जे लगायो त्यही तरिकाले हिँड्न थाल्यो भने त हामीले सकिँदैन।
फेसन त फलो गर्छ नि मान्छेहरू।
अब गर्ने मान्छेहरूले गर्छ, तर त्यति धेरै पनि विदेशीले गर्दैन, किनभने यहाँ अब धेरै सबै कुरा महँगो छ होइन। अब सबै कुरा किनेर त्यस्तो फेसन एबल भएर हिँड्न सकिँदैन।
र अर्को कुरा चाहिँ जब कोरियामा छुट्टी हुन्छ यहाँ कता जानुहुन्छ?
अब कोरियामा छुट्टी हुँदा त सबैभन्दा पहिले त अब नेपालमा आफन्तहरूसँग कुरा गर्ने हो सबैभन्दा पहिले, त्यसपछि टाइम जति पनि बच्छ त्यस पछाडि अब खानेकुरा किनमेल गर्नेदेखि लिएर अब टाइम धेरै बच्यो भने अब बाहिर।
म त्यसको कुरा गरिरहेको छैन, त्यो त नियमित भयो।
हजुर
जब तपाईँको छुट्टी चाहिँ हुन्छ नि, फेस्टिभलहरू विभिन्न छुट्टीहरू हुन्छ, त्यस्तो लामो छुट्टी 2-4 दिन छुट्टी, गर्मी छुट्टी हुन्छ लगायतका छुट्टीहरू हुन्छ नि, त्यस्तो छुट्टीमा तपाईँ कहाँ जानुहुन्छ?
हजुर हजुर। अब त्यस्तो छुट्टीमा चाहिँ भन्नुपर्छ, अब गर्मी छुट्टी छ भने साथीहरूसँग सबैसँग मिलेर समुद्रतिर जाने, पौडी खेल्ने होइन, यहाँ स्विमिङ पुलहरूतिर जाने त्यो हुन्छ। अब अरू सामान्य अरू अब 2-4 दिन छुट्टी भयो भने त्यस्तै अब यहीँ कोरियाभित्रै भएको साथीहरूसँग भेट्ने, अब कि त कम्पनीमै सबै रमाइलो गरेर अब खानेकुराहरू खाने, त्यस्तै हो, त्यसरी रमाइलो हुन्छ। अब त्यसरी बित्छ दिनहरू भनेको।
अरू केही रमाइलो गर्नुहुन्न?
अरू त के रमाइलो हुनु सर, त्यही त रमाइलो भनेको त्यो अब साथीभाइहरूसँग भेट्ने, अब गफ गाफ गर्ने, दुःख सुखको कुरा गर्ने, त्यही नै हो सबैभन्दा ठुलो कुरा रमाइलो भनेको यो विदेशमा भनेको।
मैले सुनेको त अरू पनि रमाइलो हुन्छ भन्ने सुनेको थिएँ,
अब खै कस्तो रमाइलो त्यो त थाहा भएन।
साथी भेटघाट कन्सर्ट मैले भनेको त बुझ्नु भएन।
अब कन्सर्ट अब त्यो पनि हो। अब जाने मान्छेहरू नेपालबाट धेरै कलाकारहरू पनि आउँछन् होइन।
साउल जान्छ मान्छेहरू प्रायः साउलमा, र विभिन्न विभिन्न सिटीहरूमा विभिन्न क्षेत्रहरूमा चाहिँ कार्यक्रम आयोजना गर्छन्, नेपाली सेलिब्रिटीहरू आउँछन्, त्यहाँ तपाईँ जानुहुन्न?
अब सो हो, म पनि गएको छु। त्यस्तोमा अब गइन्छ, अब कार्यक्रमहरू हेरिन्छ।
मैले त्यही भनेको नि तपाईँलाई।
हजुर, त्यो पनि गरिन्छ। त्यो पनि अब रमाइलो पनि हो, टाइम पास हुन्छ। अब कहिलेकाहीँ आउने चाडपर्वमा छुट्टी हुन्छ, त्यतिखेर माइन्ड फ्रेस गर्नु एकदम राम्रो हो।
अनि मान्छेहरू हुन्छ नि, मान्छेहरू जब बोर हुन्छ, आफूलाई एकदम बोर हुन्छ अथवा के भन्छ त्यसलाई अलिक टेन्सन हुन्छ, मान्छे त्यति बेला चाहिँ कहाँ जान्छन् कोरियामा?
हजुर, अब टेन्सन भएको बेला मान्छेहरू त खै मलाई त थाहा भएन होइन।
कसरी रमाइलो गर्दा त्यसबाट रिफ्रेस, त्यसबाट चाहिँ
अब सबैभन्दा प्रमुख कोरियनहरू चाहिँ अब अलिक रिफ्रेस हुनको लागि चाहिँ अब त्यही हो, साथीभाइहरूसँग भेट्ने, सामग्यपसाल खाने, सोजु खाने, अनि रमाइलो गर्ने, त्यही गर्छ प्रायः जसो।
मुक्त हुन चाहिँ के गर्छ मान्छेहरू?
अनि नोरेफाङ जाने, नोरेफाङ गएर गीत गाउने, माइन्ड फ्रेस गर्ने प्रायः जसो।
मसाज जाने।
खै त्यो त थाहा भएन होइन, त्यो गर्न पनि सक्छ मान्छेहरूले, अब आफ्नो हो।
कोरियामा त मसाजहरूको पनि एकदम पपुलरिटी छ, एकदम प्रख्यात छ।
अब होला सायद।
नोरेबाङ त भइहाल्यो त्यो। अब नेपालमा चाहिँ रोदीघर भन्छ के अरे होइन?
रोदी घर त्यस्तै खै के भन्छ रोदी घर। अब मलाई पनि त्यस्तो नेपालमा त्यति म जान्दैन होइन, त्यस्तो त त्यति थाहा।
अनि पार्कहरू घुम्ने, अनि हाइकिङ जाने, पहाड चढ्ने।
हजुर, त्यो पनि गर्छ सबै त्यो। अब आफूलाई कुन इन्ट्रेस्ट लाग्छ, अब पहाड चढ्ने, हाइकिङ अब जाने, अब धेरै टाइम हुँदाखेरि त अब कोरियनहरू त विदेशतिर पनि धेरै घुमिरहेको हुन्छ होइन। त्यो आफ्नो इन्ट्रेस्टको कुरा हो। अब रमाइलो अब आफूलाई कसरी गर्न मन लाग्छ त्यो टाइममा।
तपाईँ चाहिँ कहाँ कहाँ जानुभयो, कता कता जानुभयो?
म चाहिँ अब कोरियाको प्रायः सौल गएँ, बुसान, सौल, बुसान अनि उल्सान, त्यस्तै हो, त्यति नै हो।
बुसान, सौल, सुवन।
नेपालीहरू प्रायः जाने भनेको त्यतातिरै हो। म धेरै टाढो गएको छैन।
तपाईँलाई सुवन भन्ने थाहा छ?
थाहा छ।
सुवन मान्छे के सोच्नु तपाईँले? मैले मोबाइल पसल धेरै छ भनिरहेको छु।
भएन त्यो के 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 सोच्छ त्यो, राम्रो राम्रो सोच्छ सबै म काट्छु है म कसम।
बसेन त्यो कुरा बुझ्दैन, तिम्रो डटी मान्छे के। अब मोबाइल पसल भनिरहेको छु मैले।
इन्टरभ्यू त राम्रो सोध न मेरो लाइफको बारेमा। हेर जाडो भएर मलाई कस्तो आइरहेको छ त्यहाँ।
सुवन जानुभएको छ नि तपाईँ
जाडो भयो भएन,
मोबाइल किन्न?
झर्न आँट्यो यो त हेर यहाँ,
यस्तो राम्रो सोधिरहेको छु, आफै कता सोध्छ।
जे पाइँदैन नसोध न, अब मान्छेहरू आउँछ ल ल ल अब लास्ट यो राम्रै भएन क्या, यो सोधाइ नै भयो भएन,
अब रोमान्टिक बनाउनु खोज्दैछु उनी अब कहाँ कहाँ कसरी राम्रो भएन म
झर्नै आँट्यो क्या यहाँ।
वास्तविकता नखोल्नु।
ल ल अब भोलि गरौँ ल।
अब ल यहाँ सुरु भयो। अनि तपाईँको अब यो साङ्गीतिक ब्रेकपछि यहाँको पुनः स्वागत छ।
धन्यवाद।
र अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगिसकेका छौँ। यहाँसँग कुराकानी गर्दा एकदम रमाइलो भयो यहाँको जीवन भोगाइहरूसँग। र यहाँको कोरिया जीवन त अब कोरियन बसाइ त यहाँ सफल भएको हामी बुझ्छौँ होइन। यहाँ नेपाल जान कतिको आतुर हुनुहुन्छ?
नेपाल जान त धेरै आतुर छु, आफ्नो देश जानको लागि कसलाई आतुर हुन्न र। तर ठिकै छ, अब नेपाल सरकारले लकडाउन गरेर अन्तर्राष्ट्रिय सबै हवाईहरू बन्द भएको कारणले गर्दा बसिरहेको छु, त्यही